नमस्कार, म सुप्रिया राई। म विगत 3 वर्ष यता मदन भण्डारी मेमोरियल कलेजद्वारा सञ्चालित शैक्षिक रेडियो रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा कार्यरत छु। इन्टर्नको रूपमा सुरु गरेको यस रेडियो कर्मीको यात्रामा मैले news reader, news reporter, program producer, program presenter, internship coordinator, supervisor लगायतका विभिन्न भूमिका निर्वाह गरिसकेकी छु। पत्रकारिता तथा आमसञ्चारको सैद्धान्तिक ज्ञान भए पनि यसको मैले प्र्याक्टिकल प्लस टेक्नोलोजिकल एस्पेक्टहरू भने यहीँ आएर सिक्ने र जान्ने मौका पाएकी हुँ। म जस्तै मिडिया क्षेत्रमा आफ्नो करियर अगाडि बढाउन चाहनुभएका विद्यार्थीहरूसँग पर्याप्त सिप र आत्मविश्वास हुन अत्यन्तै जरुरी छ।
नेपालको शैक्षिक रेडियो रेडियो श्वेत शार्दुलले पत्रकारिता र आमसञ्चार विषय अध्ययन गरिरहेका युवा विद्यार्थीहरूलाई 3 महिनाको इन्टर्नसिप दिएर र उनीहरूलाई मिडियाको पछिल्लो प्रविधिसँग अभ्यस्त बनाएर, नजिक बनाएर मिडिया मार्केटमा पठाउने योजना राखेको छ। जस अन्तर्गत हामी वर्षमा 4वटा इन्टर्नसिप इन्टेकहरू सञ्चालन गर्छौँ र त्यसैगरी मिडिया र सञ्चारका विभिन्न शीर्षकमा तालिम दिएर अर्को 50जना दुईटै इन्टर्नसिप र ट्रेनिङ गरेर वर्षमा करिब 100 जनालाई चाहिँ हामीले अभ्यस्त र सिपयुक्त बनाएर मिडिया मार्केटमा पठाउने योजना रहेको छ।
अब यस्तो अवसर कमैले मात्रै प्राप्त गर्छ जहाँ सैद्धान्तिक ज्ञान मात्रै हुन्छ, त्यसले आफ्नो ज्ञान त हासिल गर्छ तर त्यसलाई कार्यस्थलमा लैजाँदाखेरि सिपमा त्यति निखारपना हुँदैन। त्यसकारण इन्टर्नसिप कार्यक्रम भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो जो सिकेका कुरालाई, ज्ञान लिएका कुराहरूलाई व्यवहारमा रूपान्तरण गर्नको लागि अझ बढी परिष्कृत हुने चाहिँ कार्यक्रम हो। त्यसकारण यो कार्यक्रमको धेरै महत्त्व छ भन्ने मलाई लाग्छ र त्यही महत्त्वलाई मध्यनजर राखेर कलेजले सञ्चालित जुन रेडियो छ, रेडियोलाई यो कार्यक्रम पनि अगाडि बढाउनलाई हामीले निर्णय गऱ्यौँ र यो कार्यक्रम चाहिँ सफलतापूर्वक अगाडि बढेको हामीलाई महसुस भएको छ।
खास गरेर जर्नलिजममा, मास कम्युनिकेसनमा त अझ के हुन्छ भने थ्योरी हामीले सिकेको भरले हामी जम्मै कुराहरू सिक्न र सिकाउन सक्दैनौँ। थ्योरीमा जे कुराहरू हामी सिक्छौँ र सिकाउँछौँ त्यो कुरा चाहिँ इन्टर्नसिपमा गएपछि उनीहरूले व्यवहारमा उतार्छन्, प्र्याक्टिस गर्छन् अनि राम्रोसँग मिडियामा बोल्नुपर्छ भन्ने कुरा सुनेको भरले राम्रोसँग बोल्न सकिँदैन। त्यसको निमित्त त इन्टर्नसिपमा बोल्नै पर्छ, त्यहाँ काम गर्नै पर्छ। त्यसैले यो इन्टर्नसिप भन्ने चाहिँ लर्निङको कोर पार्ट हो र यो चाहिँ नि मान्छेले सधैँभरि ध्यानमा राखेर यसमा चाहिँ नि क्रियाशील हुनुपर्छ। त्यसैले हामी टिचिङ लर्निङ सिचुएसनमा खास गरेर मैले अघि पनि भने यो जर्नलिजम र मास कम्युनिकेसनमा चाहिँ यसलाई अनिवार्य गर्नुपर्छ र त्यो अनिवार्यताभित्र हाम्रा विद्यार्थीहरू चाहिँ सक्षम जर्नलिस्ट र सक्षम मास कम्युनिकेटर भएर निस्किन्छन् भन्ने मलाई लाग्छ। त्यसैले यसको ठुलो महत्त्व छ।
वास्तवमा भन्ने हो भने पत्रकारिता र आम सञ्चारको मार्केटमा विषयवस्तु र सिद्धान्त पढेका, सोही अनुरूप व्यवहारिक अभ्यास गरेका अथवा अहिलेको लेटेस्ट टेक्नोलोजीसँग निकट जनशक्तिको निकै ठुलो खाँचो छ। त्यो खाँचो हामीले, त्यो डिमान्ड हामीले पुरा गर्न सकेकै छैनौँ, किनभने असल मान्छेको जहाँ पनि जहिले पनि खाँचो हुन्छ। त्यसकारण अध्ययन सँगसँगै अभ्यास गर्नुपर्छ र त्यसले व्यक्तिलाई व्यावसायिक बनाउँछ। यो उद्देश्य पुरा गर्न रेडियो श्वेत शार्दुल त्यस्ता व्यक्तिहरूको अथवा युवाहरूको सहयोगी बन्न सक्छ।
इन्टर्नसिपको दौरानमा हामीले news editing, reading, field reporting, online journalism, podcast training, interview, audio तथा video editing, Photoshop, thumbnail designing, social media content, camera handling लगायतका कुराहरू सिकाएका छौँ। अझ मिडिया क्षेत्रमा आबद्ध हुन चाहनुहुने, विशेष त रेडियो जर्नलिजममा इच्छा राख्नुहुने विद्यार्थीहरूले हाम्रो 3 महिने इन्टर्नसिप कार्यक्रममा सहभागी भएर यो अवसर प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग इन्टर्नसिपमा जोडिनुभएका इन्टर्नहरूले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभएको छ।
नमस्कार, म बिना तामाङ।
हेलो, मेरो नाम प्रकृति खनाल हो।
नमस्कार, मेरो नाम योगेन्द्र नेम्बाङ।
हाई, मेरो नाम सीता बुढा।
नमस्ते, म सुशील राई।
नमस्कार, मेरो नाम सतीशमा श्रेष्ठ।
नमस्ते, मेरो नाम चाहिँ Saroj Joshi.
Hello and namaste everyone, my name is Manju Tamang.
नमस्ते, मेरो नाम मनसा राई हो।
3 महिनाको इन्टर्नसिपको दौरानमा चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। यहाँ चाहिँ मैले समाचार लेखन,
समाचार पढ्न,
video editing, audio editing,
reporting, camera handling,
script writing, audio भिडियोहरू एडिटिङ गर्ने।
हामीले चाहिँ स्कुल अथवा कलेज लाइफमा चाहिँ सधैँ थ्योरिटिकल कुराहरूलाई मात्र गरिरहेको हुन्थ्यो।
4 वर्ष पत्रकारिता विषय पढ्दै गर्दा प्र्याक्टिकली रूपमा यस्तो सिपहरू सिक्ने अवसर मिलेको थिएन।
6 वर्ष पत्रकारिता अध्ययन गर्दा पनि यसरी प्रत्यक्ष रूपमा मिडिया हाउसमा गएर अनुभव सँगाल्ने मौका पाएको थिइनँ।
तर अहिले चाहिँ मलाई यो इन्टर्नसिपको पिरियडदेखि चाहिँ प्र्याक्टिकल्ली पनि गर्न पाएको छु।
रेडियो श्वेत शार्दुलले यो 3 महिने इन्टर्नसिपको अवधिमा धेरै कुराहरू सिक्ने अवसर प्रदान गरेको छ।
मेरो फ्याकल्टी बिजनेस म्यानेजमेन्ट भए तापनि यता रेडियोमा इन्टर्नसिप गर्न पाउँदा आफूलाई एकदमै आभारी र एउटा युनिक एक्सपिरियन्स गर्न पाएँ मैले।
यहाँ आएर यो सबै कुरा सिकाउनु भएकोमा रेडियो श्वेत शार्दुल परिवारप्रति धेरै आभारी छु।
आफू जर्नालिजमको स्टुडेन्ट भएर यसलाई मैले सिक्न पाउँदा र यसमा आफूले फिल्डमा गर्न पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ।
र यो अवसरको लागि चाहिँ म रेडियो श्वेत शार्दुल परिवारप्रति एकदमै धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
रेडियो श्वेत शार्दुलको एउटा मूल उद्देश्य के हो भने यो शैक्षिक रेडियो भएकोले सिद्धान्त पढेका स्टुडेन्टहरू अथवा युवा जमातलाई सिप प्रदान गर्ने र सिप मार्फत युवाहरूको सशक्तिकरणमा टेवा पुर्याउने हो। त्यसकारण यो साझा लक्ष्य हो जस्तो लाग्छ र यो साझा लक्ष्य पुरा गर्नका लागि सबै कलेज स्कुलहरू, त्यस्ता सङ्घ संस्था इन्स्टिट्युसनहरूले हामीसँग सहकार्य गर्नुहुनेछ र त्यसको लागि हामी सदा उहाँहरूलाई welcome गर्छौँ।
तपाईहरुले पनि यदि आफ्नो क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ भने यो 3 महिनाको इन्टर्नसिपमा सहभागिता जनाएर विभिन्न सिपमूलक कुराहरू सिक्न सक्नुहुन्छ।
जब सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, जब वचन अनुसार काम गरिँदैन र नाराहरूलाई कार्यरूप प्रदान गरिँदैन, तब तिनीहरूको दुई पैसाको पनि मोल हुँदैन। जननेता मदन भण्डारी।